हामी चाहिँ भरतपुरको यो एलाइभ हस्पिटलमा आइपुगेका छौँ। केही दिन अघि हामी आयुष प्रजा अर्थात् आयुष चेपाङलाई हामी चाहिँ इच्छा कामना गाउँपालिकाको त्यो माथि डाँडामा उसको यो शारीरिक अवस्थाको बारेमा एउटा स्टोरी बनाएका थियौँ, भिडियो बनाएका थियौँ। आर्थिक अभावले उनले उपचार पाएनन् भन्ने हिसाबले हामीले भिडियो सामग्री तयार पारेपछि त्यो भिडियो हेरेर यो एलाइभ हस्पिटलका डाक्टर प्रमोद लामिछानेले हामीलाई फोनमा उहाँले चाहिँ यो आयुष बाबुको बारेमा चासो राख्नुभयो र उहाँले चाहिँ एकपटक म बाबुलाई चाहिँ भेट्न चाहन्छु, यिनको अवस्थाको बारेमा अझै चाहिँ अध्ययन गर्न चाहन्छु, यदि मैले चाहिँ उनको उपचार हुनेसम्म भयो भने, उपचार हुने भयो भने म पूर्ण रूपमा निःशुल्क नै उपचार गरिदिनेछु भनेर उहाँले फोनमा भन्नुभएको थियो। आज हामी चाहिँ आयुषको बुबा हुनुहुन्छ, आयुषको बुबा सँगसँगै आज आयुष अनि म आज यो एलाइभ हस्पिटलमा आइपुगेका छौँ। माथि पहाडदेखि उहाँहरू चाहिँ बिहानै यहाँ आइपुग्नु भएको छ र आज हामी अब उहाँको आयुषको स्वास्थ्य स्थितिबारेमा हामी डाक्टर प्रमोद लगायत उहाँको चाहिँ टिमसँग आज हामी उहाँको थप स्वास्थ्य परीक्षण गर्नेछौँ। स्वास्थ्य परीक्षणले के भन्छ, त्यसपछि उनको स्वास्थ्य उपचारको विषयमा थप प्रक्रियाहरू के के गर्न सकिन्छ भन्ने विषयमा हामी तपाईँहरूलाई देखाउँछौँ। आज हामी चाहिँ यति बेला एलाइभ हस्पिटलमा आइपुगेका छौँ। Alive hospital and trauma centre. यहाँ आयुष र आयुषका चाहिँ बुबा उहाँहरू चाहिँ कति बजे हिँडेको बिहान?
बिहान हामी के अरे 7 बजे, 7 बजे हजुर गरिब हजुर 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 सन्तबहादुर प्रजा म जे जस्तो भए पनि अब यो बच्चाहरू चाहिँ खेल्दाखेरि के अरे खेल्दा भनौँ न अब ऊभन्दा छिपेको बच्चाहरू चाहिँ चढेर अलिकति अब जस्तै गेरीसेरी भनौँ न फुस्किया रहेछन् होइन।
हजुर, 7 बजे हिँड्नुभयो। सन्त बहादुर प्रजा तपाईँ, म सन्त कुमार मिज्जू रहेछ नि त हामी।
तर पहिला सजिलै हिँडिरहेको थियो होइन, सजिलै हिँडिरहेको थियो। यो दसैँ वरपर भएपछि मैले सरकारी अस्पताल ल्याएँ, 13 गते भर्ना गरेर मैले 28 गते लगाएपछि आज मङ्सिर 9 गते मङ्गलबार।
अब आउँदाखेरि बाटोमा आउँदाखेरि कसरी आउनुभयो? बिहान कति बजे निस्किनु भयो?
बिहान हामी 7 बजे हिँडेको, के अरे 7 बजे गरिबार हिँड्यौँ। शक्तिखोर आइपुग्दाखेरि अलिकति यो बाबुको चाहिँ यो फाइल पेपरहरू बिर्सेको हुनाले गर्दाखेरि हामी कति 11 बजे शक्तिखोरबाट हिँड्यौँ। हामी यहाँ हस्पिटल कति 1:30 बजे आइपुग्यौँ हामी यहाँ।
1 बजे आइपुग्नु।
हजुर हामी अब भनौँ न अब के अरे उसमा पहिला माथि गोबरडाँगा बोलेरोमा, त्यसपछि म्याजीमा, त्यसपछि बसमा आयो।
केमा आइपुग्नुभयो? ए, लामो यात्रा भएछ।
हजुर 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 तिनवटा गाडी फेरिसक्यो भनौँ न।
ए, अनि पैसाको व्यवस्थापन कसरी मिल्यो चाँजो पाँचो?
अब के गर्ने सर, छैन अब यसो त्यही अब ल घाँस काट्छु, जोतिदिन्छु, खनिदिन्छु, ल देऊ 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 सरलाई बेच्छु भनेर 1000 रुपियाँ ऋण खोजेर आएको हजुर भाडा।
आज आयुषलाई तपाईँले 1000 रुपियाँ चाहिँ ऋण लिनुभयो, के गरिदिन्छु भनेर?
साबत ऋण लिएर यहाँ हजुर घाँस जोत के अरे घाँस काटिदिन्छु, जोतिदिन्छु होइन, मल बोकिदिन्छु, म दुखी हो, ल्याऊ मेरो बाबु उपचारमा म लानु पऱ्यो भनेर चाहिँ लिएर आएको सर।
कोसँग माग्नुभयो?
हजुर हजुर यो के अरे तेजबहादुर गुरुङ, हजुर हजुर उहाँले दिनु।
कोसँग? तेजबहादुर गुरुङ। ए, उहाँले दिनुभयो। त्यही पैसा लिएर सर र गाडी चढेर तपाईँ चाहिँ एलाइभ हस्पिटल आइपुग्नुभयो।
हजुर हजुर आयो हजुर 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 हजुर।
ए, अब कसरी फर्किने?
अब भनौँ न अब त्यही भाडामा अब यहाँबाट अब भनौँ न क्याम्पस गेटबाट अब म्याजीमा हुन्छ कि अब म्याजीमै जानुपर्छ, अटोले अलि बढी लिन्छ।
ए
अब म्याजी गएपछि अलिकति सस्तो भाडा हुन्छ। त्यहाँबाट चाहिँ अब शक्तिखोर आएर भनौँ न फेरि 100 रुपियाँ तिर्नु पऱ्यो ओभरदाङगाडीलाई, 100 रुपियाँ लिन्छ त्यहाँबाट।
ए
यहाँबाट अब समथिङ शक्तिखोरसम्ममा त्यस्तै हो। अस्ति 200 सरकारीबाट जाँदाखेरि अटोमा रिजर्भ गरेर गइयो, 500 रुपियाँ लियो। तर आज चाहिँ अझै बेला छ, अब म्याजीमा पुर्याउला 200 250मा।
अनि तपाईँले बिहा गर्नु, अब बिहा गर्नु भएको छ कि छैन पछि?
मैले गरेन सर,
किन?
किन तपाईँको संसार हेरेर चित्त बुझ्यो मैले। म नपढे भए नि मलेसिया बस्यो 3 वर्ष, केही गर्नु सकेन। उहाँ गएर बोल्दाखेरि 50,000 60,000 रुपियाँ रहेछ, मलाई 1,80,000 लिइदियो। 2 वर्ष ऋण तिर्नु लाग्यो, उयो प्लेन उड्दा फाइदा भयो, अलिकति जे होस् मलेसिया मलाइ भाषा बुझेन, जे होस् अलिअलि अब जे होस् गाई जस्तै के अरे गाई जस्तै जस्तै मैले अब अलिअलि इङ्ग्लिस अलिअलि सोझो उपर निचे होइन, आइस यस गो नो होइन, यही नै खुसी हो सर।
ए अनि श्रीमती चाहिँ बाबु कति कति वर्षको उमेर हुँदा छोडेर गएको?
2 वर्षमा छोडेर गएको म इन्डिया थियो, अनि 2 वर्षमा छोडेर इन्डिया मलाई छोडेर पनि बुटोल गएछन्, बुटोल गएर पनि बुढो मरेछन्, बुढो मरेर फेरि अहिले गोर्खा गएछन्।
कहिलेकाहीँ श्रीमतीको याद आउँछ कि आउन्न?
मलाई आउँदैन त्यस्तो। अब त्यो एकचोटि छोडेर गएपछि होइन, छोडेर गएपछि चित्त दुख्छ कि जसो पनि त्यो मरेर गए जस्तै हो त त्यो होइन।
भेट्न मन लाग्छ होला कहिलेकाहीँ त।
कहीँ मलाई सम्झिँदैन त्यस्तो
किन यस्तो चाहिँ ढुङ्गाको मुटु जस्तो मन?
होइन। के गर्ने मैले संसार चित्त बुझ्यो मैले। यो अन्य राज्यभरमा के अरे राज्यभरमा जसको पनि त्यस्तो भाग्ने जाने ल्याउने रहेछ, छोडिदिउँ त्यस्तोलाई। बरु के छ एउटा छोरा पाल्छु ढुक्क भएर बस्छु भनेको छोरो पनि यस्तै खन्ते खन्ते भइदियो फेरि। त्यही भएर अलि त्यति मात्रै हो, मेरो त मलाई यति नै खुसी छ।
ए अब बिहा नगर्ने?
नगर्ने होला सर, अब
अनि जिन्दगी त सिँगै बाँकी छ त।
झन् त सर अब त्यही हो भन्नु, यही त्यही सन्तोष छ।
आफसे आफ भयो।
यताबाट भएन।
यो त बाइलेटरल पर्थिस जस्तो छ है, बाइलेटरल पर्थिस छ यो त। यो त कन्जर्भेटिभ भयो है, त्यो भाइको
त्यो चाहिँ उनीहरूको भनाइ चाहिँ स्कुलमा खेल्ने क्रममा साथी साथी खेल्ने क्रममा लडेर चाहिँ जुन दिन लड्यो त्यो दिनदेखि नै यस्ता खालका समस्याहरू देखा पर्यो भनेपछि यो चाहिँ लडेर भएको हो खास चाहिँ यो।
त्यो संजोग हुनसक्छ। प्राय प्राय यस्तो आउने बच्चाहरूको चाहिँ खेल्दै थियो अनि यो दिनमा यसरी खेलेको थियो, त्यसपछि हाम फालेको थियो, त्यो दिनदेखि सुरु भयो भने चाहिँ एउटा त्यही कारण हो, अथवा आफसे आफ हुँदै थियो र त्यो एउटा बहाना अथवा संजोग हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। यहाँ चाहिँ लाग्छ लडेर भएको थियो भने एउटा मात्रै हुन्थ्यो अथवा स्लिप भनिन्छ त्यो। तर यो रोगको नाम चाहिँ के हो भने पर्थिस डिजिज भनिन्छ, अङ्ग्रेजी शब्द हो पर्थिस डिजिज, हामीले इन्टरनेटमा पनि हेर्न सकिन्छ। र यो चाहिँ प्रायः चोटपटकबाट भन्दा नि आफसे सेल्फ आउँछ कि, र आउने बेला भइरहेको थियो ठ्याक्क, अनि कुनै संजोग पऱ्यो होला, त्यसले गर्दाखेरि चोटपटकपछि यस्तो भयो भन्ने पर्यो।
भनेपछि अहिले तत्काल चाहिँ अब अपरेसन गर्ने सम्भावना पनि छैन, छिटो बिस्तारै।
अपरेसन गर्न के चाहिँ गर्ने भन्ने कुरा छ, अपरेसन गर्ने स्टेजमा पनि छैन, अपरेसन गर्नुपर्ने पनि छैन। हो दुखाइ छ, खोच्याएर हिँडेको छ, उसको गाउँघरमा घर छ, के अरे गाउँघरको वातावरण अलि असजिलो छ, त्यसले गर्दा मात्रै अपरेसन गर्ने भन्ने कुरा भएन। तर यो रोगै त्यस्तो हो कि अहिले पर्खिने र धेरै दुखेको छ भने औषधि खाने र जीवनलाई अलि सहज बनाउने मात्रै हो। यो रोगलाई विषय हुन दिनु पर्यो।
डाक्टर साहब, म अलिकति पर्थेस रोगको डिजिजको थोरै कुराकानी गर्छु है त। डाक्टर साहब, यो पर्थेस डिजिज भन्नाले चाहिँ के बुझिन्छ र आम सर्वसाधारणले कसरी छुट्याउनु, कसरी चिन्नुहुन्छ?
यो पर्थिस रोग भनेको चाहिँ यो हाम्रो कट्टीको गेडीमा आउने समस्या हो। यसको किन हुन्छ भन्ने कारण छैन र यो प्राय गाउँघरमा अथवा सहर बजारमै पनि बच्चाहरू खेल्दै थियो, लड्यो, त्यो दिनदेखि चाहिँ यो कसैको यो साँप्रा दुख्यो, कसैले कट्टीमै दुख्यो भनेर अलिक केही समय, केही महिना अथवा केही हप्तापछि आउने चलन हुन्छ, ढिलै प्रेजेन्टेसन हुन्छ यसमा। र कारण के हो भन्ने थाहा छैन। प्रायले चाहिँ रोग चाहिँ यो लडेपछि अथवा खेलेपछि अथवा कसैले टेकिदिएपछि सुरु भयो यस्तो भने चाहिँ यो बच्चामा मात्रै हुने हो। यो ग्रोइङ एजको बच्चाहरूमा लगभग 16 वर्षपछि चाहिँ यो रोगहरू देखिँदैन। र अहिले यो बाबु 13 वर्ष भएको छ, 16 वर्षको बिचसम्म त यो हिल भइसकेको हुन्छ, विषय भइसकेको हुन्छ। तर त्यसका अवशेषहरू भनेको जोर्नी बिग्रिएको कारणले दुखाइ हुने चाहिँ रहिरहन सक्छ। पर्थिस भनेको चाहिँ इन्फेक्सन पनि होइन र अरू कुनै बाथ पनि होइन, अब जन्मजात पनि होइन, पछि जन्मेपछि कसलाई आउँछ थाहा नै हुन्न के यो।
जन्मजात त जन्मजात हो।
यसको उपचार कतिको सम्भव छ डाक्टर साहब?
यसको उपचारहरू पहिला भने त औषधि दिने, रेस्ट गराउने। पहिला पहिला त 3-4 महिनासम्म प्लास्टर लाएर पनि राखिन्थ्यो होइन बेडमा, त्यो खुट्टा नचलोस् भन्नको लागि। रेस्ट दिएपछि यो खाँदिने भएन, यसको यो मुलायम यो गेडी चाहिँ खाँदिने भएन, बिग्रिने भएन भन्नलाई रेस्टको लागि प्लास्टर लगाउने चलन थियो। अचेल चाहिँ रेस्ट भनिन्छ। र अर्को भनेको दुखाइ हुन्छ, यस्तो रोगमा चाहिँ दुखाइ कम गर्नलाई औषधि दिइन्छ। औषधि पनि धेरै खान हुँदैन, किनभने कहिलेकाहीँ त्यो औषधिले नि त्यो रोगलाई चाहिँ बढावा दिन्छ भन्ने पनि थ्योरीहरू छ। त्यहाँ
डाक्टर साहब, अब यो अलाइभ हस्पिटल त अर्थो हड्डीसँग विशेष सम्बन्धित छ, यहाँ पनि अर्थोरोग विशेषज्ञ हुनुहुन्छ। हजुरको यो हस्पिटलमा चाहिँ यो पर्थेस डिजिजका बिरामीहरू कतिको मात्रामा आएको रेकर्ड छ?
एकदम यो रोग एकदम कमन होइन, एकदमै रेयर भनेको एकदमै कम मात्रामा हुने रोग हो। र यस्तो रोगहरू धेरै मिस भएर आउनुहुन्छ कि अन्य अन्य कुराहरू भयो होला भनेर देखाउन आउँदा हामीले शङ्का गर्ने यो कट्टीको जोर्नी हो। र हिजो मात्रै पनि एकजना आउनुभएको थियो, अरू अरू भएको एक्सरे लिएर आउनुभएको थियो। हामीलाई शङ्का लाग्यो हिँडाइ देखेर, अनि कट्टीको एक्सरे गर्दाखेरि लगभग लगभग यो त एकदम सिभियर धेरै हो, अलिक कम भएकोहरू आउनुहुन्छ। म एउटा कुरा हजुरलाई क्लु दिन्छु, यो रोगको बारेमा मैले 1994देखि लगभग 2006सम्मको बच्चाहरू चाहिँ एचआरडिसी अपाङ्ग बाल अस्पतालमा आएकोमा मैले नै स्टडी गरेको। लगभग त्यसमा 100 जना जति बच्चाहरू थियो। अनि त्यसमा धेरै जसोलाई अपरेसन नगरिकन ठिक गराइएको के अरे रेकर्डहरू थियो। तर पूर्ण रूपमा ठिक नभएर कोही बाङ्गो टेक्ने, कोही के अरे लङ्गडो अथवा यो खोच्याएर टेक्ने, कोही दुखाइ पनि हुने भएको अरे। कसै कसैको चाहिँ पछि जोर्नी फेर्ने र जोर्नी जाम गर्ने चाहिँ अपरेसन गरिएको थियो। यसको स्टडी सबैभन्दा बढी चाहिँ मैले नै गरेको, म रेजिडेन्ट हुँदा म त एचआरडिसीमा पढ्दाखेरि।
हस्, धन्यवाद।
त्यही भएर पनि म यो कन्फिडेन्ट दाले यो एक्सरे हेर्ने बित्तिकै भन्न सक्छु कि यो रोगको बारेमा।
हजुर, हो।
बसेर सल्लाह गरेको यो कस्तो छ भने यो रोग आफै पनि ठिक हुन्छ कि यो रोग है, तर समय लाग्छ।
हो है, हजुर।
यो के छ, गेडी बिग्रिएको छ कि यो दुईटा, यो गेडी बिग्रिएको चाहिँ बिस्तारै पलाएर आउनुपर्छ। यो रोग अहिले माथि पुगेको अवस्था छ र एकदम धेरै दुखाइ छ। योभन्दा यो गेडी राम्रो भइसकेको छ है, यो अझै पनि बिग्रिएकै अवस्था छ। त्यही भएर दाहिने पनि छ देब्रे पनि छ, दुइटैमा छ कि उसको।
ए ए
त्यही भएर योभन्दा राम्रो हुन्छ, बैशाखी टेकी नटेकिकन हिँड्न सक्ने हुन्छ, तर त्यसको लागि 6 महिना 1 वर्ष लाग्छ होला। अहिले अपरेसन गर्नुपर्ने खालको छैन, अपरेसन गर्नु पर्दैन, अलिकति उसलाई आराम चाहिन्छ।
ए
उकालो ओह्रालो धेरै हिँड्ने, हुन त हाम फाल्न सक्दैन, हाम फाल्ने धेरै गौडाहरू हिँड्न पर्ने भयो भने चाहिँ झन् बिग्रिन्छ। त्यस्तो चाहिँ त्यस्तोबाट जोगाइदिनु पर्यो। स्कुल लाने ल्याउने कसैले बोकेर गऱ्यो भने सबै हुन्छ। यसले जिउज्यानलाई खतरा होइन, सधैँभरि बैशाखी बोक्नुपर्ने खालको रोग पनि होइन। अहिले यो रोग एकदम बढेको बेला भएको भएर यो लिन परेको हो, पछि गरिखानी चाहिँ हुनसक्छ। र धेरै नै के अरे हिँड्न गाह्रो भयो भने अपरेसनहरू चाहिँ गर्न मिल्छ, तर केही वर्षपछि त्यस्तो गाह्रो छ भने यो रोग विषय भइसकेपछि गेडी बिग्रिएको कारणले गर्दा हिँड्न गाह्रो भयो भने त्यतिखेर त्यसको कहिलेकाहीँ अपरेसन पनि गरेर सिधा गर्ने अथवा जाम गर्ने त्यस्ता उपचारहरू पनि छन्। अहिले त्यो गर्ने बेला भएको छैन र गर्नु पर्दैन है।
ए त्यसो अब गयो भने छैन सर?
गयो हुन्छ, अब सरहरूले भन्नुहुन्छ है, यो अहिले अपरेसन गर्नुपर्ने खालको चाहिँ छैन।
छैन। म त्यस्तै भन्नु लागेको गऱ्यो, मसित पैसा छैन हेर्नुहोस्, नभएपछि अब होइन अझ अझै छोरो होइन, त्यो भएपछि भनेपछि बाबुलाई अब त्यही हो, त्यहीँ बस्ने। अब यो पछि अब यो अहिले तत्कालै यो तपाईँहरूले भन्नुभएको काम मैले बुझेँ, त्यही हो। त्यही भएर केही हुँदैन, दुखिया छ भने सिटामोल खुवाइदिनु भने त्यति हो।
यस, एकदम ठिक। तपाईँले म जान्नुभएछ त, दुख्यो भने सिटामोल खुवाइदिने।
होइन, त्यस्तै भन्नुभएको
ल तपाईँ दुखाइ कम गर्न के खान्छ नि?
सिटामोलै हो।
हो, कहिलेकाहीँ त गिलासको खाएर नि बेसी हुन्छ अरे नि त।
हजुर हजुर, त्यही हो सर, पाहाडमा त्यही त हो नि, जाडो भइहाल्छ होइन कहिले कसो होइन सर, जाडो
कुन ठाउँ रे तपाईँको ठाउँ?
ऊ
कता? उपर त गढीमै हो, गढीमै हो।
गरिमै हो सर, गरिमै छ।
थामडाँडा थाहा छ?
अब चन्डीमन्ज्याङ
थामडाँडा उतापट्टि के त्यो हुदी खोला कटेपछि उता फिस्लिङ जानेतिर के रे ऊ के इच्छा
ए एकछिन एकछिन साथको त म
त्यो उसमा के अरे तोलाङ, के तोलाङ, तोलाङको माथिको डाँडा हो।
अँ भन्नु। हजुर हजुर।
मन त बस्ने त्यहीँ हो नि।
ए तपाईँ पनि जानुभयो
ए म त्यतै बस्छु नि धेरै जसो।
भनेपछि धेरै चिन्नु भएको रहेछ त, खुसी लाग्यो ल सर। अब यसलाई के गर्नु पर्यो र? यो अब घर लगिदिनु हुन्छ होइन सर? अब यसको केही काम छैन होइन सर?
अब हुन्छ हुन्छ।
केही।
यसो हो कि होइन भनेको, तर पर्दैन, यो 2-4 वर्ष भएपछि साध्य हुन्छ भन्नुभयो सरहरूले होइन।
ए
त्यो भएपछि अब हामी चाहिँ फेरि उपरदाङगढी घरतिर फर्किँदैछौँ।
फर्किँदै हुनुहुन्छ।
हजुर हजुर
डाक्टरले यहाँ आइसकेपछि चाहिँ उहाँको सल्लाह सुझाव के रह्यो, कस्तो रह्यो?
हजुर। अब यो बच्चालाई चाहिँ अब अहिले अभिसान त्यति गर्नु पर्दैन, के अरे अहिले अभिसान गर्ने समय पनि भएको छैन। तर यो अब अलिकति मासुले अलिअलि छुपिएर अलिकति ऊ भइरहेको छ। अब यो 2-4 वर्ष पछाडि केही गर्नु भने मासु पलाएपछि ठिक हुनुहुन्छ भन्नुभएको छ।
ए भनेपछि अब तपाईँहरू उपरदाङगढी फर्किँदै हुनुहुन्छ।
हजुर, फर्किँदैछ सर।
ए अब फेरि चाहिँ डाक्टरले दिएको सल्लाह अनुसार चाहिँ अब पछि आफसे आफ उनको चाहिँ दुखाइहरू कम हुँदै जानेछ पनि भनेको छ नि, होइन?
हजुर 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 हजुर
उनलाई अलि रेस्ट गर्नुपर्छ अरे, त्यसपछि चाहिँ बिस्तारै अब शारीरिक रूपमा उसलाई चाहिँ अब निको हुँदै जान्छ, दुखाइहरू कम हुँदै जान्छ पनि भनेको छ।
हजुर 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 हजुर।
इच्छा कामना गाउँपालिकाको वडा नम्बर 7 को त्यो डाँडाबाट अर्थात् उपरदाङगढीको फेदीबाट बिहान 7 बजे बुलेरो चढेर आफ्नो छोराको उपचारका लागि भरतपुर आइपुग्नुभएका सन्त बहादुर प्रजाको दिनचर्या पनि सामान्य छैन।
7 ओ बाटो बाटो।
उनी अहिले भरतपुर एलाइभ, भरतपुर स्थित त्यो एलाइभ हस्पिटलको परिसरमा मसँगै हुनुहुन्छ। यहाँसम्म आइपुग्नलाई पनि उहाँले चाहिँ एकजना स्थानीयसँग 1000 रुपैयाँ भाडा आफ्नो छोरालाई आयुष प्रजालाई उपचारका लागि 1000 भाडा एकजना स्थानीयसँग माग्नुभयो। त्यो पनि म तिम्रो बाख्राका निम्ति घाँस काटिदिन्छु, तिम्रो खेतबारी जोतिदिन्छु, तिम्रो अन्य के के काम छ ती सबै गरिदिन्छु, मलाई 1000 रुपैयाँ पैसा दिन पर्यो, म मेरो शारीरिक रूपमा अपाङ्ग भएका छोराको उपचारका लागि भरतपुर जानुपर्नेछ, तर मसँग भाडा छैन भनेर चित्कार गरेपछि उनले 1000 रुपैयाँ बोकेर आफ्नो छोराको स्वास्थ्य उपचारका लागि अहिले भरतपुर स्थित एलाइभ हस्पिटलमा आइपुगेका छन् आफ्नो छोराको साथ। र आज डाक्टर प्रमोद लामिछानेको टिमले बाबु आयुषको स्वास्थ्य परीक्षण चेक जाँच गरिसकेपछि अब उहाँहरू फेरि आफ्नो निवास अर्थात् उपरदाङगढीतर्फ फर्किँदै हुनुहुन्छ। उहाँहरूको अबका दिन अबका समय कसरी बित्नेछन् भन्ने विषयमा फेरि फेरि तपाईँलाई अर्को श्रृङ्खलाहरूमा जानकारी दिँदै जानेछौँ। अहिले भने अब बाटो खर्च उहाँहरूसँग सायद छैन पनि, बाटो खर्च छैन नि होइन?
हजुर हजुर। छैन सर, छैन।
अब मसँग पनि बाटो खर्च त छैन, तपाईँलाई चाहिँ अलिकता चाहिँ भाडा केही नभए पनि अलिकता तपाईँलाई सहज होस् भनेर तपाईँलाई चाहिँ यो
हस् ल, धन्यवाद। के अरे विशेष त्यो आयत्रो लिएर होइन, 200-300 वर्षको आयत्रो लिएर बस्नु होइन, यस्तै हो गरिब भएपछि होइन, के गर्ने।
यतिले पुग्छ भाडा?
यति भएपछि त पुग्यो त, पुग्छ पुग्छ पुग्छ।
पुग्छ नि?
ल यति खुसी लाग्यो, धन्यवाद।
ल धेरै धेरै धन्यवाद।
ल
अब त्यहाँसम्म हामीले छोडिदिन पर्छ कि पर्दैन? त्यो क्याम्पस गेटसम्म हामीले छोडिदिन्छौँ।
हजुर, पऱ्यो पऱ्यो, क्याम्पस गेटसम्म लाग्छ, छोडिदिनु।
हुन्छ, यिनै भिडियो सँगसँगै अहिलेको लागि म बिदा हुन्छु। नमस्कार।
कहाँसम्म?
जुटपानी बजार कुन जाने हो? जुटपानी
आउनु
ठाउँमा राखिदिनु पर्यो। दिदीको ठाउँमा बाबुलाई राख्नु नि त।
यो बाबुलाई राखिदिनु ल।
ल।
के भएको बाबु त?
लडेर त्यही जचाउन आएको
उता बस्नु
हुन्छ। आनन्दले जानु, पुगेपछि मलाई फोन गर्ने नबिर्सिकन है त।
हस् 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 हस्।
आयुष ल